अब हामी केही समय भगवान बुद्धको शिक्षा चर्चा गर्न गइरहेका छौँ। एक समयमा भगवान बुद्धले भिक्षुहरूलाई सम्बोधन गरेर सोध्नु भएछ। त्यो बेलामा भगवान बुद्ध कौशाम्बीमा बसिरहनु भएको थियो। अनि सिमसा रुखको त्यो जङ्गल रहेछ। अनि त्यो सिमसा जुन रुखको केही पातहरू खसिरहेको मध्ये केही पातहरू चाहिँ हातमा लिनुभएछ। अनि भिक्षुहरूलाई सोध्नुभयो, हे भिक्षुहरू, यो मैले हातमा लिएको पातहरू धेरै छ कि यो जङ्गलमा रुखहरूमा रहेको पातहरू चाहिँ धेरै छन् भनेर सोध्नुभएछ। अनि भिक्षुहरूले उत्तर दिनुभयो, भगवान, तपाईँले हातमा लिनुभएको पातहरू थोरै छन्, धेरै पात त रुखमा रहेको, जङ्गलमा रहेका पातहरू नै धेरै छन् भनेर उत्तर दिनुभयो। सरल प्रश्न थियो र सरल उत्तर। त्यसपछि त्यसैलाई उपमा बनाउँदै भगवान बुद्धले भन्नुभयो, त्यसरी नै मैले जति जानेको छु, मैले जति बुझेको छु, जुन मैले अनुभव गरेको छु, तर मैले बताएको छैन, तर मैले सुनाएको छैन, तर तिमीहरूलाई मैले उपदेशको रूपमा दिएको छैन। त्यो कुराहरू जति यहाँ रुखमा पातहरू छ, जङ्गलमा पातहरू छ, त्यति छन् भने मैले जति कुरा बताएको छु, जति कुरा मैले सुनाएको छु, जति कुरा मैले तिमीहरूलाई धर्मदेशना दिएको छु, त्यो बराबर यो हातमा भएको पात जतिको शिक्षा चाहिँ मैले दिएको छु भन्नुभएको। अब एकजना व्यक्ति बुद्ध भइसकेपछि कति ज्ञान हुन्छ त्यसको हामीले गणना गर्नै सक्दैनौँ। यति अब सारा चिज नै बुझ्ने, के भइरहेछ, किन भइरहेछ, कसरी भइरहेछ, के हुँदैछ, कसरी हुन्छ, सारा चिजको ज्ञान त्यो बुद्धत्वको उपलब्धिसँगै आउने रहेछ। त भगवान बुद्धले भन्नुभयो, मैले बुझेको जानेको भनेको त धेरै छ, तर मैले थोरै मात्र बताएको छु। तर पनि फेरि भगवान बुद्धले भन्नुहुन्छ, मैले किन बाँकी चिजहरू जानेर पनि बताएन त भन्दाखेरि ती कुराहरू अर्थ उपयोगी छैनन्, ती कुराहरू शान्तिको लागि, निर्वाणको लागि, निक्लेश हुनको लागि सहायक छैनन्। तिनीहरू सारा चिज जानेर पनि मुख्य गर्नुपर्ने के हो, कसरी निक्लेश हुन सकिन्छ, कसरी शान्ति प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू त्यसमा छैनन्। त जुन कुराले शान्ति दिन्छ, जुन कुराले आनन्द दिन्छ, जुन कुराले चित्त मैल जरासहित उखेल्न मद्दत गर्छ, त्यो विरागको लागि हो, जो शान्तिको लागि हो, त्यो कुरो चाहिँ मैले बताएको छु। त्यो भनेकै के हो भन्दाखेरि संसारमा, जीवनमा दुःख छ, दुःखको कारण छ, दुःख हटाएर सुखको अवस्थामा पनि निर्वाण सुख पनि लाभ गर्न सकिन्छ र दुःख हटाउने उपाय आर्य अष्टाङ्गिक मार्ग विषयमा मैले देशना गरेँ, मैले बताएँ। किनभने यसले नै मान्छेलाई निरोधतिर लान्छ, शान्तितिर लान्छ, सम्बोधितिर लान्छ। त्यसैले नै मैले चाहिँ यो चार आर्य सत्य विषयमा बताएँ र अरू धेरै कुराहरू थाहा पाएर पनि बताएन, किनभने त्यो अर्थ उपयोगी छैन भनेर भगवान बुद्धले चाहिँ भन्नुभयो। त्यस्तै अर्को एउटा प्रसङ्गमा चाहिँ भगवान बुद्ध भन्नुहुन्छ, जति पनि भूतकालमा बुद्धहरू सम्यक सम्बुद्धहरू हुनुभयो, उहाँहरूले के थाहा पाउनुभयो भन्दाखेरि यही चार आर्य सत्यलाई बोध गर्नुभयो र त्यही चार आर्य सत्य देशना गर्नुभयो। जति पनि भविष्यमा आउने सम्यक सम्बुद्धहरू हुनेछन् उहाँहरूले पनि यही चार सत्यलाई चाहिँ साक्षात्कार गर्नुहुनेछ र धर्मदेशना गर्नुहुनेछ भने अहिले म पनि सम्यक सम्बुद्धको रूपमा आएको छु र मैले साक्षात्कार गरी बताएको भनेकै यो चार आर्य सत्य हो भनेर भन्नुभयो। फेरि अर्को एक ठाउँमा भगवान बुद्धले भन्नुभएको छ, यो चार आर्य सत्य भनेकै सत्य हो, वास्तविकता हो, यो परिवर्तन गर्न नसकिने यथार्थता हो। त्यो चारवटा दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य र दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्य हो। यसरी भगवान बुद्धको धेरै प्रसङ्गहरूमा हामीले देख्न सक्ने भनेको चार आर्य सत्य विषयमा धर्मदेशना बारम्बार हामीले यहाँ सुन्यौँ पनि, चर्चा पनि गऱ्यौँ, तर पनि यो कोर टिचिङ, मुख्य बुद्धको शिक्षालाई हामीले बारम्बार प्रतिवेक्षणा गर्नु, चिन्तन मनन गर्नु जरुरी छ भनेर फेरि चार आर्य सत्य विषयमा अलिकति हामी आज रिभिजन गर्न खोजिरहेछौँ। भगवान बुद्धको सम्पूर्ण धर्मदर्शन नै यो चार आर्य सत्यभित्रमा समाविष्ट गर्न सकिन्छ। जति पनि उहाँले 45 वर्षसम्म बोल्नुभयो, जति पनि उहाँले ज्ञान दिनुभयो, ती सारा चिजहरू यही चार आर्य सत्यभित्रमा पर्छ। र यो चार आर्य सत्य कसैले बुझ्यो भने वास्तवमै बुद्धको शिक्षालाई बुझ्यो भने हुन्छ। त बुझ्ने पनि तीन तह हुन्छ। पहिलो कुरो त सुनेर पढेर चार आर्य सत्य विषयमा बुझ्नु, परियति, पढ्नु, बुझ्नु। अब दोस्रो कुरो त्यसलाई चिन्तन मनन गरेर हो भन्ने भित्रबाट बुझ्नु। र तेस्रोमा गएर त्यो चिज आफूमा साक्षात्कार गरेर ए हो नै रहेछ, मैले पनि अनुभव गरेँ भनेर बुझ्नु। तीन तहको चतुर आर्य सत्यलाई बुझ्नुपर्नेछ। पहिलो तहको चतुर आर्य सत्य चाहिँ यसरी धर्मदेशना सुनेर किताबहरू पढेर हामी बुझ्न सक्छौँ। दोस्रो तहको चतुर आर्य सत्य बुझ्नलाई चाहिँ हामीले चिन्तन मनन गर्नुपर्छ। यस्तो भनिएछ, यस्तो सुनेको छु, यस्तो पढाएको छु, कसरी होला त भन्ने चिन्तन मनन गर्दै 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 जानु दोस्रो तहको हुन्छ। भने तेस्रो तहमा गएर आफूमै त्यसलाई साक्षात्कार गरी लिनु, बल्ल चतुर आर्य सत्य 4 इन्टु 3 तहले 12वटा किसिमले चतुर आर्य सत्य बुझेपछि मात्र भगवान बुद्धले भन्नुभएको छ, मैले जब यो चार आर्य सत्यलाई बोध गरेँ तब मात्र मैले भने कि यो संसारमा देव मनुष्य साराहरू भन्दा चाहिँ ले पनि नबुझेको जुन मैले साक्षात्कार गरी मैले बुझेँ, त्यसपछि मैले चाहिँ देव मनुष्यमा म अग्र मैले यो ज्ञान बुझेँ, बोध गरेँ, म बुद्ध भएँ। भनेपछि के भने मान्छेहरू चाहिँ इन्लाइटेनमेन्टको कुरा गर्छ क्या, मैले चाहिँ समाधि प्राप्त गरेँ, मैले निर्वाण स्वरूपाधिशेष निर्वाण प्राप्त गरेँ। त्यो भन्नको लागि आधार के रहेछ त भन्दाखेरि आफूले साक्षात्कार गरेर बोध गरेपछि अब बुझ्नुपर्ने मसँग केही पनि बाँकी रहेन, मैले बुझेँ भन्ने अवस्थाको यहाँ चाहिँ भगवान् बुद्धले कुरा गर्दै हुनुहुन्छ। त्यो कुरो जब मैले बोध गरेँ तब मैले भने कि मैले चाहिँ बुझेँ। यो अलिकति माथिल्लो तहको कुरा जस्तो कहिलेकाहीँ हामीलाई लाग्छ, किन हामी अब साधारण पृथकजनको रूपमा बसिरहेछौँ, अब हामी खानपिनमा आफ्नो परिवार चलाउनेमा यताउति हामी धेरै नै व्यस्त भइरहेछौँ। त्यो बिचमा चाहिँ हामीले अब निर्वाण सुखको विषयमा कुरा गर्दाखेरि, मुक्त भएर जाने अवस्थाको विषयमा कुरा गर्दाखेरि अलिकति त्यो बढी नै भयो भन्ने जस्तो कहिलेकाहीँ हामीलाई लाग्छ। त्यसैले त्यो कुरासम्म पुग्नको लागि हामी प्राय चिन्तन मनन गर्दैनौँ। तर वास्तवमा चाहिँ हामीले भन्ने हो भने यही जीवनमा बसेर, त्यही परिवारमा बसेर, त्यही समाजमा बसेर यी कुराहरूलाई चिन्तन मनन गर्दै साक्षात्कार पनि सँगसँगै गरेर जान पनि सकिन्छ। त्यो अवस्थामा हामी प्रयासरत चाहिँ हुनुपर्छ। अब भगवान् बुद्धले यो जुन चारवटा आर्य सत्य चाहिँ बोध गरेपछि नै मैले बुद्ध हुँ, मैले देखेँ, मैले बोध गरेँ भनेर भन्नुभयो भने त्यही कुरा चाहिँ प्रथम धर्मचक्र प्रवर्तनको रूपमा दिएको कुरा हामीले धेरै पटक सुनिसक्यौँ। र प्रथम धर्मचक्र प्रवर्तनमा उहाँले के भन्नुभयो भन्दाखेरि संसारमा दुई किसिमको जीवनयापन ठिक छैन। एउटा चाहिँ अति भनेको एकदमै विलासी मात्र, भौतिक जगतको मात्र यात्रा, धन सम्पत्ति कमाउने, अब नाम पदको लागि मात्रै हिँड्ने, मोज मस्तीमा मात्र लाग्ने, विलासी जीवन मात्रै, एकदम भौतिकवादी जीवनशैलीले पनि हामीलाई सही ठाउँमा पुर्याउँदैन। त्यो पनि हामीलाई शान्ति दिने मार्ग होइन, सुख दिने मार्ग होइन, वास्तवमा हामीलाई सफलतातिर लाने मार्ग होइन। त्यो अत्तकिल मठानुयोगो र कामेसु काम सुखली कानुयोगो, दुईवटा अति चाहिँ हाम्रो जीवनमा हामीले सेवन गर्न योग्य छैन, पालन गर्न योग्य छैन। एउटा के त भन्दाखेरि कामेसु काम सुखली कानुयोगो भनेको एकदम विलासी जीवन मात्र, आँखा नाक कान यो इन्द्रियजन्य चिज वस्तुमा रमाउने भुल्नेतिर मात्र लाग्ने, त्यस्तो किसिमको जीवनयापन पनि ठिक छैन भने अर्को चाहिँ अत्तकिल मठानुयोगो, ज्ञान प्राप्त हुने भन्दैमा गर्ने भन्दैमा चाहिँ एकदम खाँदै नखाइकन, पिउँदै नपिउँदिकन, सुत्दै नसुतिकन, एकदम कठोर शरीरलाई चाहिँ शास्ति दिएर मात्र त्यो प्राप्त हुने होइन। त्यो दुईटाको बिचको मार्ग चाहिँ मैले पत्ता लगाएको छु। त्यो भनेको मध्यम मार्ग हो। मध्यम मार्ग भनेको आर्य अष्टाङ्गिक मार्ग हो भनेर उहाँले जीवनमा हामीले के उपाय अवलम्बन गर्ने र कसरी हामी जीवन पद्धति अगाडि बढाउने भन्दाखेरि आर्य अष्टाङ्गिक मार्ग रूपी हाम्रो जीवनशैली हुनुपर्यो भन्ने शिक्षा दिनुभयो पञ्चवर्गीयहरूलाई, जुन प्रथम धर्मचक्र प्रवर्तन सूत्रमा आउँछ। त्यसपछि उहाँले भन्नुभयो कि संसारमा चार किसिमको चाहिँ सत्य, संसारको वास्तविकता के हो भन्दाखेरि दुःख छ, त्यो दुःखको कारण छ, दुःख निरोध गर्न सकिन्छ र निरोध गर्ने उपाय पनि छ। चारवटा चिज उहाँले चाहिँ प्रष्टसँग बताउनु भयो। प्रथम दुईवटा भनेको यो संसारमा फनफन घुम्ने चिज हो। दुःख छ, दुःखको कारण छ, दुःख छ झन् कारण बनाइरहेछ, झनै दुःखी भइरहेछ, त्यो कारणले गर्दाखेरिमा फनफन संसारमा घुमिरहेछ, त्यो भनेको भवचक्र हो। अब दुःख छ, प्रथम उहाँको चाहिँ सत्यमा के भन्नुभयो, दुःख छ भन्दाखेरिमा हामीले जीवनमा अनुभव गर्ने दुई किसिमको दुःख, एउटा शारीरिक दुःख, अर्को मानसिक दुःख। शारीरिक दुःख भनेको अब शरीरमा जस्तै कि हामीलाई चाहिँ रोग लाग्नु, वृद्ध हुँदै जानु, शरीर चाहिँ अब नष्ट भएर मरेर जानुपर्ने स्वभावको, र यी सारा चिजहरू जन्मेपछि नै आउने भएर यो चारवटा चाहिँ हामीले चाहिँ जो शरीर बाहिर बाह्य रूपमै देखिन सकिने जन्म र बिस्तारै रोग लाग्ने, बुढाबुढी हुनुपर्ने र मरेर जानुपर्ने, यो चार किसिमको जीवनको दुःखलाई उहाँले चित्रण गर्नुभयो भने अर्को तिनवटा, एउटा चाहिँ प्रिय वियोग, आफ्नो मनपर्नेहरूसँग छुट्टिएर बस्नुपर्ने, अर्को चाहिँ अप्रिय संयोग भनेर मन नपर्नेहरूसँग पनि बस्नुपर्ने, भोग गर्नुपर्ने, कहिलेकाहीँ त्यो बाध्यता आउने कि आफूलाई मन नपरेकोहरूसँग पनि सङ्गत गर्नु परिरहेछ, यो पनि दुःख हो भने इच्छा गरेको चिजहरू प्राप्त नहुने। अब हाम्रो इच्छा चाहनाहरू त यति धेरै हो, कति छ कति छ, सबै इच्छाहरू त पुरा हुँदैन, त्यो पुरा नभएपछि फेरि दुःखको अनुभूति हुने। यसरी समग्र रूपमा चाहिँ यो हामी जीव, हाम्रो जुन जीवन छ यो दुःखमय छ भनेर भगवान् बुद्धले प्रथम आर्य सत्य चाहिँ त्यो दिनुभयो। त्यसपछि उहाँले अब दुःख छ भन्ने यथार्थता त हामीले पनि जीवनमा अनुभव त गरेको हुन्छौँ बेला बेलामा, तर त्यो दुःख अनुभव नगरेको बेला फेरि त्यो बिर्सिन्छौँ। तर भगवान् बुद्धले किन भन्दाखेरि जबसम्म दुःख छ भन्ने कुरो नै बुझ्दैन र त्यसको कारणतिर जाने विचार गरिँदैन। अब भगवान् बुद्धले के भन्नुभयो भन्दाखेरि दुःख छ मात्र नभनिकन त्यसको कारण के हो, त्यो पनि बताउनु भयो। र त्यसको कारण के हो भने मूल कारण भनेको तृष्णा हो। हामीलाई दुःख आउनुको कारण भनेको हामीले जुन इच्छा राख्छौँ, चाहना राख्छौँ, बढीभन्दा बढी यस्तो होस् उस्तो होस्, जति जति चाहना बढी भयो त्यति त्यति दुःखको अनुभूति। जसको चाहना कम छ, इच्छा कम छ, उसको चाहिँ त्यति नै दुःख कम हुन्छ। र यो तृष्णा चाहिँ दुःखको मूल कारण हो भन्नुभयो भने त्यो तृष्णाको पनि अझ जडमा जाँदाखेरि भगवान् बुद्धले अविद्या, अज्ञानता, ज्ञान नहुनु चाहिँ दुःखको मूल कारण हो भनेर पत्ता लगाउनु भयो। अब यहाँसम्म आउँदाखेरि हामीले के बुझ्यौँ भन्दाखेरि संसार भनेको के रहेछ, यो दुःख स्वभावको छ र यो दुःख आउनुको कारण भनेको हामीले नै जुन इच्छा, चाहना, आकाङ्क्षाहरू राख्छौँ, तृष्णाहरू राख्छौँ, त्यसले गर्दा हामीलाई आएको हो। र जुन हामीमा अज्ञानता व्याप्त छ त्यसले नै हामीलाई चाहिँ दुःख दिइरहेको हो, संसारमा फनफन घुमाइरहेको हो। यति चाहिँ संसार, यो संसारमा जुन भवचक्रमा घुम्ने भनेको कारण चाहिँ यो दुईटा सत्यले चाहिँ भगवान् बुद्धले देखाउनु भयो। अब त्यसपछि तेस्रो आर्य सत्यमा आएर बल्ल उहाँले के भन्नुभयो, होइन अब निराशाबाट आशातिर लानुभयो कि। अघिसम्म त निराशा थियो होइन, यो दुःखपूर्ण छ, यो संसार दुःखपूर्ण छ भन्ने कुरा आइरहेको थियो। अब तेस्रो सत्यमा आएपछि होइन, जीवन आनन्दमय छ, जीवन सुखमय छ, जीवनमा धेरै चिज प्राप्त गर्न सकिन्छ, परम शान्ति प्राप्त गर्न सकिन्छ, निर्वाण सुखसम्म पनि प्राप्त गर्न सकिन्छ यही जीवनमा। अर्को आयाम भयो हेर्नुहोस्, एउटा चाहिँ दुःख, अर्को सुख, शान्तिको आनन्दको अनुभूति ल्याउन सकिन्छ भन्ने त्यो सम्भावना देखाउनु भयो। अब त्यसको लागि चाहिँ सम्भावनासँग उहाँले के देखाउनु भयो भने त्यो स्थितिमा ल्याउनलाई के गर्नुपर्छ भन्दाखेरि दुःख निरोध गर्ने उपाय भनेको आर्य अष्टाङ्गिक मार्गलाई आफ्नो जीवनमा समावेश गर्नु पर्यो। अब जति जति आर्य अष्टाङ्गिक मार्ग युक्त जीवन हामी जिउन सक्छौँ त्यति त्यति हामीलाई शान्ति बढ्छ, त्यति नै हामीलाई सुख वृद्धि हुन्छ, त्यति नै हामीलाई आनन्द वृद्धि हुन्छ, त्यति नै हामी जीवन सफलतातिर लाग्छौँ। हुँदा हुँदा अन्तिम बिन्दु के हो भने निर्वाण। निर्वाणसम्म पनि, सम्यक सम्बुद्धसम्म पनि हुने भनेको त्यही मार्गबाट हो। श्रोतापन्नदेखि लिएर सकृदागामी, अनागामी, अरहन्त फलदेखि लिएर प्रत्येक बुद्ध फलदेखि लिएर बोधिसत्व चर्या हुँदै सम्यक सम्बुद्धसम्म पुग्नलाई पनि यही आर्य अष्टाङ्गिक मार्ग, शील समाधि प्रज्ञाको मार्गले नै पुर्याउने हो। यसरी भगवान् बुद्धले के भन्नुभयो भन्दाखेरि संसारमा फनफन घुम्नेको कारण, दुःख आउनुको पनि कारण छ, त्यो तृष्णा र अविद्या हो भने संसारबाट पार जान सक्ने, संसारमा रहेरै पनि आनन्द सुखसँग बस्न सक्ने त्यो स्थितिमा ल्याउनुको लागि पनि कारण नै हामीले बनाउनु पर्यो। त्यो कारणले हामीले जीवनमा फलो गर्नु पर्यो, हाम्रो जीवनको स्वभाव बनाउनु पर्यो, जीवनशैली बनाउनु पर्यो। त्यो जीवन जिउने तरिका भनेको के हो भन्दाखेरि मध्यम मार्ग, त्यो भनेको आर्य अष्टाङ्गिक मार्ग हो भनेर हामीलाई प्रष्टसँग भन्नुभएको छ। अब हामीले विचार गर्नु पर्यो के भन्दाखेरि त्यो औषधि जुन भगवान् बुद्धले दिनुभएको छ हामीलाई, जुन उपाय हामीलाई दिनुभएको छ, त्यो आर्य अष्टाङ्गिक मार्गलाई हाम्रो जीवनमा समावेश गरिरहेको छ कि छैन? त्यो आर्य अष्टाङ्गिक मार्ग भनेको के हो भन्दाखेरि सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक स्मृति, सम्यक व्यायाम, सम्यक समाधि, 8वटा। उदाहरण हामीले धेरै पटक दिइसकेका छौँ। एकजना डाक्टरले एउटा रोगीलाई, ल तिमीलाई क्षय रोग लागेको छ, यो रोग लाग्नुको कारण तिमीमा जुन फोक्सोमा इन्फेक्सन भएको छ, केले इन्फेक्सन भयो भन्दाखेरि माइकोब्याक्टेरियम ट्युबरक्लोसिस भन्ने एउटा चाहिँ ब्याक्टेरिया, यो किराले गर्दा तिमीलाई रोग लागेको छ भनेर डाक्टरले देखाए जस्तै भगवान् बुद्धले हाम्रो जीवनमा दुःख छ, दुःखको कारण तिमीमा रहेको तृष्णा र अविद्या हो भनेर देखाइदिनु भयो। त्यति मात्र देखाएको भए त हामी डाक्टरलाई त मान्दैनौँ कि रोग छ भन्यो, यो कीटाणुले रोग लागेको छ भनेर भनेको मात्र भए डाक्टरको त्यति महत्त्व हुँदैन थियो। अब डाक्टरले के भन्छ, पिर मान्नु पर्दैन, तिम्रो रोग निको हुन्छ। भगवान् बुद्धले सुख पनि छ, तिमी आनन्दमा पनि जान सक्छौ, शान्तिमा जान सक्छौ भने जस्तै यो रोग निको हुन सक्छ, निको हुन्छ, निको हुने भए गर्ने भए तिमी के गर्नुपर्छ भन्दाखेरि डाक्टरले ल यो औषधि खाऊ। के के औषधि खाने भन्दाखेरि रिफ्याम्पिसिन, आइसोनाइजाइड, इथाम्ब्युटल भन्ने औषधिहरू पाउँछ। ल यो तिनवटा औषधि, स्ट्रेप्टोमाइसिन भन्ने औषधिहरू पाउँछ। यो औषधिहरूलाई चाहिँ यसरी यसरी सेवन गर्ने, 6 महिनासम्म अटुट रूपमा खानुपर्छ है, 9 महिनासम्म खानुपर्छ, कुनै 1 वर्ष खानुपर्छ भनेर औषधि दिन्छन् र त्यो औषधि खाएपछि उसको रोग निको भएर आउँछ। त्यसरी नै भगवान् बुद्धले हाम्रो जीवनको दुःखबाट मुक्तितिर लाने औषधि चाहिँ दिनुभएको के हो त? आर्य अष्टाङ्गिक मार्ग हो। 8वटा औषधि दिनुभयो। अब त्यो 8वटा औषधिमा हामीले सेवन चाहिँ कति गर्न सकेका छौँ, कतिको गरिरहेछौँ र कतिको गर्नेवाला छौँ, त्यसमै निर्भर पर्छ कि हामी कतिको दुःख मुक्तितिर गइरहेछौँ, जान सक्छौँ र अनुभव अनुभूतिमा आउन सक्छौँ। अहिले त प्राय अनुभूतिकै कुराहरू चाहिँ हामी गर्छौँ, किनभने कुरा सुन्नु त धेरै सुनिसक्यौँ, त्यसैले रिभिजन पनि गरिरहेछौँ। अब अनुभूतिमै आउनु पर्यो। त्यो 8वटा चिज भनेको शील, समाधि र प्रज्ञा हो। शील कति समावेश गर्न सक्यौँ हामी, कतिको शीलवान हुन सकेका छौँ, कतिको नियममा बस्न सकेका छौँ, कतिको अहिंसामा बस्न सकेका छौँ, कतिको हामी चाहिँ चोरीबाट विरक्त हुन सकेका छौँ, कति हामी व्यभिचारीबाट विरक्त हुन सकेका छौँ, कति हामी बोली संयम गर्न सकेका छौँ, कति हाम्रो चाहिँ होसमा बस्नको लागि प्रयत्न गर्न सकेका छौँ, जुन बेहोस हुने चिजहरूको सेवनलाई त्याग गर्न सकेका छौँ। कम्तीमा पञ्चशीलको कुरा हामी गर्छौँ। अब यो आर्य अष्टाङ्गिक मार्गको 8वटा अङ्गलाई टक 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 भन्दै जानु पर्दाखेरि पहिला शील अन्तर्गत के के आयो? सम्यक वाचा, बोली, हामीले बोल्ने वचन चाहिँ सत्य मात्र होस्, अरूलाई चित्त दुखाउने नहोस्, अरूको निन्दा गर्नेको लागि प्रयोग नहोस् र त्यो व्यर्थमा चाहिँ खेर नजाओस्। जब जब बोलिन्छ त्यो बोलीले या त आफूलाई फाइदा होस् या अरूलाई फाइदा होस्, कसै न कसैलाई त्यो फाइदा दिने एउटा फलदायी शब्द, अरूलाई आनन्द दिने, सुन्दाखेरि पनि रमाइलो, त्यस्तो किसिमको स्वर शब्दको चाहिँ प्रयोग, अकुशल प्रयोग होइन, कुशल प्रयोग वचनको, त्यो गर्न सक्यो भने एउटा औषधि हामीले सेवन गरेका छौँ। अब ख्याल गर्नु पर्यो तपाईँ हामीले, यो एउटा औषधि सेवन गरिरहेको छ कि छैन एउटा वचन। र 2 नम्बरमा सम्यक कर्मान्त भनेको शरीरबाट हामीले कर्म हिंसाबाट कतिको विरक्त हुन सक्यौँ त हामी। त्यस्तै गरेर चोरी र व्यभिचारी, यो 3वटा चिजबाट कतिको विरक्त हुन सक्यौँ, त्यसले चाहिँ सम्यक कर्मान्त हामी कतिको औषधि सेवन गर्न सक्यौँ भन्ने कुरा हामीलाई चाहिँ बताइरहेको हुन्छ। भने तेस्रो सम्यक आजीविका, जुन भगवान् बुद्धले भन्नुभयो जीवन जिउनलाई त कमाइ त गर्नु पर्यो, खानु परेको छ हामीलाई होइन, कमाउनको लागि काम त गर्नै पर्यो, तर काम गरे पनि 5वटा चिज चाहिँ काम गर्नु ठिक छैन भन्नुभयो। एउटा चाहिँ हिंसा गरेरै अब मारेरै चाहिँ बेच्नुपर्ने चिजहरू, त्यस्तो काम हामीले गर्नु हुँदैन। 2 नम्बरमा चाहिँ मार्नै प्रयोग हुने हतियारहरूको चाहिँ जुन बेचबिखन, त्यो काम गर्नु हुँदैन। तेस्रो चाहिँ मानव नै बेचबिखन गर्ने कामहरू पनि गरिरहेको हुन्छ, त्यस्तो चिज हामीले गर्नु हुँदैन। 4 नम्बरमा चाहिँ विष बेच्ने, किनभने त्यो पनि मार्नलाई प्रयोग हुन्छ, त्यस्तो चिज काम गर्नु हुँदैन। र 5 नम्बरमा रक्सी आदि, चुरोट रक्सी जसले चाहिँ शरीर बिगार्छ, अरूलाई हानि हुने चिजको व्यापार, त्यो काम 5वटा चिज चाहिँ उहाँले निषिद्ध, यो चाहिँ गर्नै हुँदैन भने काम त गर्नुपर्छ, व्यापार गर्नुपर्छ भनेर उहाँले त राम्ररी नै भन्नुभएको छ। किनभने कमाउने हो भने, आर्थिक उपार्जन गर्नु हो भने, आफ्नो मेहनत गरेर कमाउने हो भने व्यापारमा आफूले कमाएको पैसाको 50% त लगानी गर्नुपर्छ भन्नुभएको रहेछ कि 25% मात्र खर्च गर्ने हो भने 25% सेभ गर्नुपर्छ भइपरि आउने हेल्थको लागि होइन, स्वास्थ्य। अब आजकलको बिमाको कन्सेप्ट आयो, त्यो बेला त्यो कन्सेप्ट पनि थिएन होला, आफै आफैले बिमा गर्न घरमा राख्नु पऱ्यो 25%। केही भइपरि आयो तुरन्त अरू कहाँ दिन्छ कि दिँदैन, अरूसँग पनि हुन्छ कि हुँदैन, आफ्नोमा हुनु पऱ्यो। र जीवनलाई चाहिँ सार्थक रूपमा अगाडि बढाउनको लागि 50% त लगानी गर्नुपर्छ भन्ने उहाँले त्यसरी भन्नुभएको छ। भन्दैमा रक्सीमा लगानी गर्नु भएन होइन, आदि आदि 5वटा चिज निषिद्ध उहाँले चाहिँ। यो चिज हामी पालन गरिरहेका छौँ। एउटा हाम्रो सम्यक जीवन आजीविका, जीवन जिउनको लागि हामी कमाइरहेको पनि एउटा चाहिँ शोषणयुक्त छैन भने ठिक छ। यसरी 3वटा चाहिँ शील अन्तर्गत आउने कुराहरू हामीले ख्याल गर्नु पर्यो। भने समाधि अन्तर्गत आउने फेरि 3वटा कुराहरू, एउटा छ सम्यक स्मृति, भन्नलाई सजिलो तर गाह्रो चिज हो। हरेक क्षण हरेक काम हामी जे गर्छौँ होसमा बसेर गर्ने, स्मृतिवान भएर, शरीरप्रति होस, भित्र हाम्रो मनमा कस्तो भाव आइरहेछ त्योप्रति होस, जागरुक भएर जहिले पनि जानाजानी नै। एउटा चाहिँ अस्ति कथा पढ्न पाएको थियो, एकजना चाहिँ मान्छे रहेछ, कस्तो भन्दाखेरि चोर रहेछ क्या। अस्ति यो पण्डित रविशङ्करज्यूले चाहिँ दिनुभएको रहेछ यो, मैले ठ्याक्क सुनेको थिएँ। एकजना चोर रहेछ, गुरु कहाँ आउँछ, अनि चोरले के भन्छ, गुरु मलाई जे गर्न भन्नुहोस् म गर्छु, तर मलाई चोर्ने काम चाहिँ नचोर्नुहोस् चाहिँ नभन्नुहोस् भन्नुभएछ कि। त्यसो भए म भन्दिनँ, तर म तिमीलाई के भन्छु भने तिमीले जे गर्छौ चोरे पनि तिमी होसमा बसेर चोर्नुपर्छ भनेछ क्या। चोर्नु चाहिँ चोर, तर होसमा बसेर चोर्नुपर्छ भनेछ। त्यसो भए हुन्छ भनेर गएछन्। गइसकेपछि अब सधैँ चोर्ने बानी, मजाले चोरेर ल्याउने, जहाँको पनि चोर्न सक्ने। तर चोर्न लाग्दाखेरि ठ्याक्क गुरुको वचन सुनेछ क्या, होसमा बसेर चोर भनेको, ए मैले चोरिरहेको छु भनेर होसमा आएपछि चोर्न नसकिने रहेछ क्या। प्रयास गर्छ, सक्दै सकेन, फर्केर आएछ। अर्को दिन फेरि गएछ, सक्दै सकेन। त्यसरी बारम्बार जाँदाखेरि होसमा बसेर चोर्न नसकेपछि तपाईँले मलाई के भन्नुभयो, यस्तो होसमा बसेर गर्ने मैले चोर्न सकेन गुरु भनेछ अरे क्या। भने मतलब के हो भने हामीबाट कुकृत्य भइरहेछ भने त्यसको मेन कारण के हो भने हामी वास्तवमा होसमा बसेको छैन, होसमा बस्न सकेको छैन। जब जब मान्छेबाट गलत कार्य हुन्छ तब तब ऊ बेहोसमा गएको हुन्छ क्या। रिस उठ्छ, होस छुट्छ, होइन, रक्सी आदि सेवन गर्छ, होस छुट्छ, त्यो बेलै हुन्छ क्या। एक्सिडेन्टहरूदेखि लिएर अरूलाई मारकाटदेखि लिएर सब गर्नेहरू चाहिँ पहिला आफू दह्रो बनेर खाएर पिएर त्यसरी बेहोसमा होसमा बसेर चाहिँ मान्छेले गलत काम गर्न सक्दैन। त्यसैले भगवान् बुद्धको यो होस एकमात्र सूत्र पण्डित रविशङ्करज्यूले भन्नुभयो। त बुद्धको टिचिङ त बुद्धको हो नि, हेर्नुहोस् फेरि बुद्धको मेन टिचिङ भनेकै उहाँ भनेकै एवेकन भनेको उहाँ होस, पुरा होसमा बसेको मान्छे, जहिले पनि हिँडे पनि होसमा, खाए पनि होसमा, सुते पनि होसमा। त्यस्तो कुराहरू हामीले धेरै सुनिसक्यौँ। त हामी कतिको होसमा बस्न सकेका छौँ? हामी बेहोसमा जान्छौँ बेला बेलामा, फेरि हिजोको सम्झिन थालेपछि बेहोसमा गयो। हिजोको सम्झिनु भनेको बेहोस हो, भोलिको कल्पना गर्न थाल्यो भने बेहोस हो। होस भनेको आजमा रमाउन सक्नु पऱ्यो कि होसमा भयो हुनु भनेको अहिलेमा, अहिले तपाईँहरू यहाँ हुनुहुन्छ, यहाँ हुनु पऱ्यो क्या। अहिले मन चाहिँ फेरि घरतिर कामतिर भयो भने फेरि होसमा होइन। एकछिनपछि तपाईँहरू बाहिर जानुहुन्छ, फेरि यहाँको नसम्झिनुहोस्। एकछिनपछि बाहिर जानुहुन्छ, जहाँ जानुहुन्छ त्यहीँ जिउनुहोस् क्या। त्यो भनेको होस हो। हामी प्रायः के हुन्छ, यहाँ हुँदाखेरि घरमा हुन्छौँ, घरमा हुँदाखेरि बिहार सम्झिन्छौँ, एकबाट अर्को, अर्कोबाट अर्को, त्यसरी छुट्टिएर छुट्टिएर हामी होसमा बस्न सकिरहेको छैनौँ। तर भगवान् बुद्धको शिक्षा के हो त? प्रेजेन्ट यो मुभमेन्ट, यो वर्तमान समयमा नै जिउने, पूर्ण होस पूर्ण भएर जागरुक भएर के भइरहेछ, कस्तो भइरहेछ, इभन हात कस्तो, खुट्टा कस्तो भइरहेछ, चार तहको होसको कुरा गर्नुहुन्छ उहाँले। शरीरको अवस्था होइन, भित्र शरीरमा आइरहेको वेदनाको अवस्था, भित्रको जुन चित्त मनमा आइरहेको मनको स्थितिको अवस्था, अर्को यो सबै परिवर्तनशील स्वभावको हो। हेर्नुहोस्, सबै अनित्य स्वभावको हो, सधैँ रहने स्वभावको होइन भन्ने ज्ञानको बोध गऱ्यो भने चार किसिमको होस चाहिन्छ भन्नुहुन्छ उहाँले। हेर्नुहोस्, यो कुरो मैले तपाईँलाई अहिले चतुरार्य सत्य किन दोहोऱ्याइरहेको छु भने यो मुख्य हो त भनिहालेँ, मुख्य हो, तर अब अरू अरू टिचिङ दिँदाखेरि मुख्य कुराहरू फेरि फेरि यो हामीले दोहोऱ्याइराख्नु पर्ने हुन्छ क्या। यही चिजमा हामीले बिर्सेर अरू अरू धेरै कुरा जानेर मूल कुरो हामीले जानेन भने चाहिँ बुद्धको शिक्षा जानेको हुँदैन। र मुखले मात्र जान्यो, कानले मात्र सुन्यो, मैले पढेँ मात्र भनेर भएन कि यसलाई आफ्नो जीवन स्वभाव बनाउनको लागि बारम्बार चिन्तन मनन गर्न जरुरी छ। त्यसैले यो दोहोऱ्याएको। अब होसमा जे गर्छौँ, होसमा बसेको मान्छेले अरूलाई गाली गर्न पनि सक्दैन, अरूलाई रुवाउन पनि सक्दैन, अरूलाई ठग्न पनि सक्दैन, अरूलाई लुट्न पनि सक्दैन, अरूलाई फेरि अरूप्रति के हुन्छ त, होसमा भएको मान्छेले हेल्पफुल एटिट्युड आउँछ क्या, सेल्फलेसनेस, निस्वार्थीपना आउँछ। होसमा बसेको मान्छेले त अरूलाई हानि गर्ने त कुरै छैन, बरु उसलाई फाइदा दिने काम नै गर्न सकिन्छ। त्यस्तो सूत्र भगवान् बुद्धले दिनुभयो। र त्यसपछि अर्को कुरा सम्यक व्यायाममा के आउँछ, हामीले हामीलाई नुहाउने के, मन नुहाउने, शरीर नुहाएर मैलो जति फाले जस्तै हाम्रो भित्रको मन पनि हामीले सफा गर्नुपर्छ। भित्र फोहोर छ, सफा पनि छ, नराम्रो पनि छ। अब मनमा भएको जुन राम्रा गुणहरूलाई कायम गर्दै अझ बाहिर कसैसँग राम्रो गुणहरू छ भने टिपेर ल्याएर अझ थप गर्ने, आफूसँग भएको नराम्रो गुणहरू केही छ त्यसलाई निकालेर फाल्ने, आफूसँग नभएको तर अरूसँग भएको नराम्रो गुणहरू छ भने ममा म ल्याउँदिनँ भनेर सतर्क भएर बस्ने। यो चारवटा स्थितिलाई भनिन्छ सम्यक व्यायाम। सम्यक व्यायाम भनेको हामी चित्तलाई कसरी परिशुद्ध बनाउने। जस्तै ओम मणि पद्मे हुम ध्यान पनि एउटा त्यस्तै हो। हामी के फोहोरबाट अलग हुँदै शुद्ध चिजलाई चाहिँ कमलको फुलको रूपमा फुलाइरहेछौँ भने चित्तलाई चाहिँ अशुद्धता निकाल्दै शुद्ध थप्दैछौँ। त्यो एउटा उदाहरण चाहिँ ओम मणि पद्मे हुमलाई हामीले लिन सकिन्छ। र त्यसपछि आएर सम्यक समाधि भनेको चाहिँ ध्यान। अब हामीले विचार गर्नुपर्ने के भन्दाखेरि साँच्चै कि अब यो हाम्रो चाहिँ बिहारमा आउने सबैले एउटा आसन बनाउनु पर्ला जस्तो कि एउटा आसन भनेको एउटा चकटी सबैले बरु कम्बाइन नै किन्ने हो कि साँच्चै कार्यको सुरुवात गर्यो भनेर सबैले एउटा चकटी सबैलाई व्यवस्था गर्ने, एकै किसिमको होस्, त्यो चकटी आफ्नो लागि पर्सनल, के को लागि भन्दा ध्यान बस्नलाई। आफूले ध्यान बसेपछि चकटी ल्याएर टाङ्ने हो, फेरि माथि राख्ने, ध्यान बस्ने बेला फेरि ट्याक्क ल्याएर त्यसमै बस्ने। साँच्चै कि ध्यान बस्न लाग्यो, जस्तै जप गर्ने मान्छेहरूले माला लाए जस्तै होइन, माला एउटा टक्क लगाएछ ऊ जप गर्ने मान्छे भनेर थाहा पाउँछ नि, त्यस्तै ध्यान बस्ने मान्छे हो एउटा आफ्नो चकटी किन्ने सुरुवात गर्ने। अनि त्यो चकटीमा दिनको कति कति बेर बस्यो, कति बेर बस्यो लेखे पनि हुन्छ ल, आज म 5 मिनट यो चकटीमा बसेँ, त्यो चकटीमा बसेपछि ध्यानै बस्ने भनेर बस्ने हो। फेरि 10 मिनट बस्ने कि 15 मिनट बस्ने कि ट्याक्क बस्ने। अनि दिनदिनै सम्यक समाधि अन्तर्गत ध्यानै बस्नु पऱ्यो कि। अब ध्यान पद्धति धेरै छ, के बस्ने होइन, कहिले खर्चेरी बस्ने कि, कहिले सप्तभ्यान्तर बस्ने कि, कहिले विपश्यना बस्ने कि, या केही नभए भने आँखा चिम्म गरेर बस्दियो, ध्यानले आफै समात्छ क्या। जब जब हामी बाहिर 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 गइरहेछौँ, आँखाले बाहिर हेर्न मात्र घुमिरहेछौँ, कहाँ ध्यान लाग्छ होइन? बाहिर सङ्गीत कान सुन्नेतिर मात्र लागिरहेछ, कहाँ ध्यान लाग्छ? खाइरहेछ मात्र कहाँ ध्यान लाग्छ होइन? पछि पछि त्यही स्वभाव ध्यान हुनसक्छ। पछि त हँसीबा खेलिबा करिबा ध्यानम हुने हो। हाम्रो चाहिँ ओशोज्यूले भन्नुभयो जस्तै ध्यानमा पोख्त भएर आइसकेपछि त ऊ हाँस्छ ध्यानमै, खान्छ ध्यानमै, पिउँछ ध्यानमै, पछि त त्यो स्वभाव हुन्छ। तर त्यहाँ आउनको लागि पहिला अभ्यास गर्नु पऱ्यो नि। पहिला साइकल चलाउने मान्छेले के हुन्छ अरे, पहिला पहिला साइकल चलाउने मान्छेले यत्रो फराकिलो बाटो हुन्छ अरे, साइकल चलाउँछ होइन, बिचमा सानो ढुङ्गा भयो भने त्यो ढुङ्गामा लाग्छ कि लाग्छ कि भन्दा भने त्यसैमा लाग्छ अरे क्या। यत्रो ठुलो फराकिलो बाटो छ होइन, त्यहाँ कहीँ नपऱ्यो भने त्यही ढुङ्गामा पर्छ अरे क्या। सिक्दाखेरि त्यस्तो हुन्छ। तर सिकिसकेपछि त्यो ढुङ्गा बराबरको मात्र स्पेस छ, अरू केही पनि स्पेस नभए पनि कुनै कुनै स्टन्टम्यानहरूले देखाउँछ कि यत्रो साँघुरो बाटो दायाँ बायाँ भिरालो छ, त्यो त्यहीँमा बाटो उनीहरू चाहिँ पार गरेर देखाउँछन् क्या, उनीहरूलाई त्यति मात्र भए पुग्छ। त्यो कसरी भएको भन्दा उसको प्र्याक्टिसले हो नि, त्यो अभ्यास गरेको कारणले सफल भयो कि अब सानो ठाउँमा पनि उसले चलाउन सक्यो भने जस्तै हामी पनि जीवनको स्वभावमा आउनको लागि त पहिला त त्यो एउटा ढुङ्गामा अड्क्या जस्तै हो, हामी ध्यान बस्न त सक्दैनौँ। त्यसैले अभ्यासै गर्नु पऱ्यो क्या। अभ्यास गरेर पोख्त भएर आइसकेपछि त अनि यस्तो प्रवचन सुन्दा सुन्दै पनि ध्यान हुन्छ, प्रवचन दिँदा दिँदै पनि ध्यान हुन्छ, अनि हिँड्दाखेरि खेल्दाखेरि अफिसमा बस्दाखेरि जे गर्दाखेरि पनि ध्यान हुन्छ। तर अहिले पहिला के प्रारम्भिक चरणमा हाम्रो के जरुरी भयो त, बस्ने नै भनेर बस्ने ध्यान चाहियो। त्यसमा 5वटा इन्द्रियलाई क्लोज गर्नु पर्यो, आँखा नाक मुख होइन। त्यसैले त्यो जुन झ्याहरू छ जहाँबाट फे आउँछ हावा आउँछ त्यसलाई चाहिँ क्लोज गरेर टक्क बस्ने। त्यसपछि कुनै पनि ध्यान पद्धति छैन भने नि के पनि चिन्ता गर्नु पर्दैन, आँखा चिम्लेर बस्ने मात्र। अब बसिसकेपछि त के आउँछ, मनमा कुरा आउँछ, अघि यस्तो भएको थियो, हिजो त्यस्तो भएको थियो, भरे त्यहाँ जानु छ, त्यो जे जे आयो त्यसलाई तपाईँहरू के गर्नु पर्यो भन्दाखेरि आउने चिजलाई आएको जस्तो मात्रै गर्नु पर्यो क्या। म हिजो त्यहाँ गएको थिएँ, बस त्यहाँ गएर यस्तो हुनु पर्थ्यो, यस्तो यस्तो गर्नु पर्थ्यो भनेर थप्ने होइन, जबरजस्ती घटाउने पनि होइन क्या। त्यहाँ आउँछ, आइसकेपछि त्यस्तो भयो भन्ने आयो, ए म त ध्यान बसिरहेको छु भनेर फेरि शान्त भएर बस्नुहोस्। फेरि भरेको सम्झना होला, भरेको भरे नै देखा पर्ला, अहिले किन चिन्तन, फेरि म त ध्यान बसिरहेको छु। त्यसरी शान्त भएर बस्दा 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 पनि तपाईँको चित्त चाहिँ शान्त हुँदै आउँछ बिस्तारै, अनि अनुभूति हुन थाल्छ क्या। एक दिन, दुई दिन, 3 दिन लाग्ला, महिना वर्ष दिन पनि लाग्न सक्छ। हामीले भन्दाखेरि मात्र हिजो मिलारेपा गुरुको पढिरहेको थिएँ, म गएर गुफामा ध्यान अभ्यास गरेँ, 1 वर्ष मैले गरेँ भन्नुहुन्छ। हेर्नुहोस्, हामी यहाँ एकछिन 1 मिनट 10 मिनट 1 महिना गर्नलाई चाहिँ हामी गरिरहेको छैनौँ। उहाँ चाहिँ वर्षौँ अनुभव गरेको मान्छेहरू, वर्षौँसम्म त त्यही गुफाभित्र बसेर म चाहिँ ध्यान बसेको बसेँ बसेको बसेँ, त्यसपछि मलाई यस्तो हुन थाल्यो उस्तो हुन थाल्यो, त्यसरी उहाँले भन्नुभएको छ क्या। भनेको मतलब के भन्दाखेरि हामी 1-2 दिन 1-2 महिना बस्न साथ म त यस्तो ध्यानी भएँ, म त ज्ञानी भएँ भनेर उफ्रिएर काम छैन। एकचोटि अस्ति चाहिँ किर्तिपुरको विपश्यना ध्यान केन्द्रमा गएको थिएँ, त्यहाँ एकजनाले त्यस्तै अनुभव सुनायो कि एकजना त ध्यान बस्दा बस्दा 8-9 दिन भयो, 8-9 दिन बसिसकेपछि त ओहो म त अब यस्तो भएँ, उसो मैले सबै जाने भनेर उफ्रिएर त्यहाँबाट उफ्री उफ्री आयो अरे, मैले सबै जाने, अब म के गर्ने, कसलाई के भन्ने भनेर आयो अरे कि। कहिलेकाहीँ त्यस्तो किसिमको पनि भित्रको फिलिङ्सहरू बाहिर आउन सक्छ, तर एकैचोटि त्यस्तो हुने आशा पनि हामीले गर्नु हुँदैन। जहिले पनि संयम हुँदै अझ चिन्तन मनन गर्नुपर्छ, यो यस्तो भयो, यो के होला, एकैचोटि त्यसलाई यस्तै हो भनेर हामीले भन्न सक्दैनौँ। त्यो प्रष्ट रूपमा भन्नको लागि के हुनु पर्यो, साइन्सलाई जहिले पनि हामीले सोच्नुपर्छ कि रिपिट गर्न सके कि सकेन। अस्ति म चाहिँ जुन झिकँ गरिरहेको थिएँ, त्यो दैनिक अभ्यास नित्य कर्म गरिरहेको थिएँ, त्यसपछि मलाई एउटा कुरा मनमा के ख्याल आयो भने ठ्याक्क भगवान् बुद्धलाई सम्झेँ क्या मैले। भगवान् बुद्धले के गर्नुभएको थियो भन्दाखेरि बुद्ध हुनु अगाडि उहाँले चाहिँ एउटा जुन पात्र थियो त्यो पात्र चाहिँ नदीमा फाल्नु भएको थियो क्या। त्यसपछि उहाँले के भन्नुभयो भने म यदि बुद्ध हुने अवस्था परिपाक भइसकेको भए यो चाहिँ पात्र नदी बहेको उल्टो दिशामा बगोस् भन्नुभएको थियो क्या उहाँले। ठ्याक्कै त्यो उल्टो दिशामा बग्छ होइन, नदी यसरी बगिरहेछ, नदी बगिरहेको दिशामा त जे पनि बग्छ नि, तर उहाँले पात्र फालेको चाहिँ त्यसको अपोजिट दिशामा बग्यो क्या। बगिसकेपछि उहाँले थाहा पाउनुभयो कि अब चाहिँ म बुद्ध हुन सक्ने मसँग त्यो निमित्त तयार भयो भनेर थाहा पाउनुभयो। त्यसबाट त्यो मैले सम्झेर सम्झिनासाथ मैले के बुझेँ भने तपाईँ हामी साधकहरूलाई यो काम लाग्छ। साधकहरू सफल भयो भने कहिले थाहा पाउने भने नेचर भन्दा पनि नेचुरल चिजबाट पनि इम्पोसिबल चिज यदि केही निमित्त तपाईँ हामीले गर्न सक्ने भयो भने त्यो प्राप्त भयो भन्ने चाहिँ यो एउटा चाहिँ सङ्केत हो भन्ने कुरो मैले त्यो ध्यान बस्दा कहाँ कहाँबाट ठ्याक्कै याद आयो अनि तपाईँहरूलाई सेयर गरेको मात्र है। त्यस्तो स्थिति हामी कसैले प्राप्त गर्यो भने थाहा पाउने रहेछ कि नेचुरल चिज त के, अब पानी त आकाशबाट तलै बहन्छ नि होइन, त्यो नेचुरल चिज हो। तर त्यो नेचर जुन प्राकृतिक चिज नियमभन्दा पनि विपरीत केही चिज कसैले त्यो गर्न सक्ने स्थितिमा आयो भने उसको एक किसिमको त्यो सिद्धि लाभ हो भनेको क्या। तर त्यसको मतलब प्रयोग गर्नलाई होइन नि, फेरि त्यसको मतलब त्यो प्रयोग गर्नलाई होइन, त्यो जान्नलाई, आफूले जान्ने, जानिसकेपछि त्यसलाई आफूले अब अनुभूतिको कुराहरू हो। अब आफूलाई अनुभूति गर्दै गएपछि कहाँ के भयो भन्ने कुरो ज्ञात पनि हुँदै, आफूलाई नै ज्ञात हुँदै आउँदो रहेछ क्या। त्यो कुरो चाहिँ मैले तपाईँहरूलाई राखेको कि भगवान् बुद्धले पनि त्यसरी परीक्षण गर्नुभएको छ। अब ध्यान बस्दै गयो भने अनुभूतिहरू आउनु थाल्छ। जस्तै अहिले खर्चेरी ध्यान पनि हाम्रो अलिकति गहिराइमा गएको छ जस्तो लाग्छ। हामीले पहिला पहिला जुन ध्यान बस्थ्यौँ नि त्योभन्दा अहिले हाम्रो खर्चेरीको ध्यानको लेभल चाहिँ बढेको छ। सबै हामी बस्दाखेरि एउटा हायर लेभलमा जान थालेको छ, अलिकति डिप लेभलमा जान थालेको छ। तर सबै बस्नुपर्छ है, सबैले फलो गर्न खोज्नुपर्छ क्या। यहाँ भनेको कुराहरू ट्याक ट्याक फलो गर्न खोज्दै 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 सबभन्दा आनन्द चाहिँ के लाग्छ भन्दाखेरि तपाईँहरूले ओम मणि पद्मे च्यान्टिङ गर्दाखेरि एकदम दिल खोलेर गर्नुहुन्छ क्या होइन, सबैले दिल खोलेर। अझ आज प्रार्थना गर्दाखेरि नै रमाइलो आयो क्या। दान बोलेन मात्र पढ्दाखेरि पनि कति आनन्दसँग सबैले एक स्वरमा त्यो गुन्जायमान जुन ल्याउनु भयो त्यो हामीलाई चाहिन्छ। हेर्दाखेरि यो साधारण चिज जस्तो लाग्छ। कहिलेकाहीँ हामी लुम्बिनी जान्छौँ, श्रीलङ्कनहरू होइन, बर्मिजहरू, थाइल्यान्डबाट आउनेहरू, उहाँहरू भिक्षुहरू अनि उपासक उपासिकाहरू बसेर त्यहाँ प्रार्थना गरिरहेको हुन्छ क्या एउटै स्वरमा, सबैसँग किताब हुन्छ। अनि त्यो हेर्दाखेरि पनि कस्तो आनन्द लाग्छ क्या। हामीसँग पनि यस्तो मेथोडोलोजी, मतलब हामीसँग तरिकाहरू यो छन्। हामी कतै जाँदाखेरि, अब कतै जाँदाखेरि के हो, अब आउने शनिबार लुम्बिनीमा हामी जानै पर्ने भएछ। हामी सबै परिवार त्यहाँ गएर यही अर्को शनिबार हाम्रो कार्यक्रम चाहिँ त्यहाँ हुँदैछ। खर्चेरी सब यो हामी प्रवचनहरू होइन, अनि प्रार्थना पनि हामी सायद त्यहाँ गर्छौँ होला।
ध्यानको कार्यक्रम पनि।
हजुर, त्यहाँ कार्यक्रम छ, त्यो विस्तृत जानकारी अहिले हामीलाई प्राप्त हुन्छ। भनेपछि अब के भने हामी अभ्यासमै जानु पऱ्यो भन्ने मुख्य कुरो त्यो हो। अस्ति जनकवीर दाइले सेयर गर्नुभयो, पुरन दाइले सेयर गर्नुभयो, हामी कति साल अगाडि रामग्राममा गएको फोटो त्यहाँ गएर हामीले कार्यक्रम गरेका थियौँ। यस्तो किसिमको कार्यक्रम अस्ति ज्ञानदीपले भन्नुभयो, अब हामी पनि बाहिर जानु पर्यो, यहाँ मात्र भइरहेछ, कहीँ कुशीनगर हुन्छ कि सारनाथ हुन्छ कि, पुरै 10-12 दिनै घुम्न नसके पनि अहिलेसम्म त छ नि टाइम, एक दुई दिनको, दुई तिन दिनको टुर जस्तो गरेर त्यो ठाउँमा ध्यान पनि बस्ने अनि त्यहाँबाट अनुभव पनि गर्ने र हामी एउटा अझ अगाडि बढ्नको लागि साथीहरू चाहिँ जम्मा हुन्छन् कि त्यो कार्यक्रमहरूले। त्यसरी अगाडि बढ्यो भने पक्कै पनि हामीलाई चाहिँ हुनसक्छ। त्यसैले ध्यान बस्नु पर्यो र चकटी किन्ने भन्ने आइडिया चाहिँ विचार गर्नुहोस् है। अब त्यसपछि अब यो 3 3 6वटा गयो। अब दुईटा प्रज्ञा अन्तर्गत राखेको छ, त्यो भनेको सम्यक दृष्टि र सम्यक सङ्कल्प। सम्यक दृष्टि भनेको त यस्तै कुराहरू सुन्दा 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 श्रुतमै दृष्टि आउँछ क्या। हामीले, म त कहिलेकाहीँ के लाग्छ भने अब तपाईँहरूलाई मैले सुनाउने होइन, तपाईँहरूबाट मैले सुन्ने बेला आइसकेको छ। मैले मात्र के, अब अरूलाई पनि तपाईँहरूलाई सुनाउने बेला आइसकेको छ। त्यही कुरा सुन्दा सुन्दा अब तपाईँहरूको पनि त्यो स्वभाव भइसक्यो जस्तो लाग्छ कि। मात्र के चाहिन्छ भन्दाखेरि एउटा संरचना मात्र राखिदियो भने तपाईँहरूले पक्कै पनि अरूलाई पनि कन्भिन्स गर्न बताउन सक्ने अवस्थामा पुगिसक्यो। अब मैले आएर तपाईँहरूलाई बताउनु पर्दाखेरि त अब त यो सिम्पल कुरा जस्तो लाग्न थालिसक्यो कि तपाईँहरूले अलरेडी त्यो जानिसक्नु भएको छ, म दोहोऱ्याइरहेको छु भन्ने मात्र लाग्छ मलाई। त्यसैले सुन्दा सुन्दा तपाईँहरूमा एउटा श्रुतमयी दृष्टि चाहिँ आएको छ भन्ने मेरो विश्वास हो भनेको। त्यसलाई चिन्तन मनन गरेर तपाईँहरूले अझ प्रगाढ बढाउनुहोस् र त्यसलाई अनुभवमै ल्यायो भने अब बुद्धसँग पनि सम्यक दृष्टि हो होइन, एकजना अरहन्तसँग हुने पनि सम्यक दृष्टि हो। अब हामी जस्तो चाहिँ साधारण व्यक्तिमा पनि एक किसिमको सम्यक दृष्टि हुनसक्छ, तर त्यो दृष्टि कुन लेभलको सम्यक दृष्टि हो भन्ने कुरा चाहिँ आफूमा भर पर्छ। कसैको चाहिँ पुरै अनुभव भइसकेको भगवान् बुद्धको सम्यक दृष्टि, अरहन्तहरूको सम्यक दृष्टि हुन्छ भने हामी जस्तो पृथकजन साधारण व्यक्तिहरू हो, तर बुद्धहरूले बताउनु भएको आधारमा हामीले पनि वास्तवमा संसार यस्तो हो है भन्ने हामीलाई दृढ विश्वास भयो। त्यो बुझ्नु भनेको सम्यक दृष्टि। जस्तै भर्खर चतुरार्य सत्यको कुरा गऱ्यौँ नि, वास्तवमै संसारमा यो चारवटा सत्य छ, दुःख स्वभावकै हो यो, हाम्रै नै अज्ञानताको कारण, हामीले नै तृष्णाको कारणले दुःख पाइरहेको हो। अब त्योभन्दा अलग भएर सुखतिर शान्तितिर जाने हामी प्रयासमा छौँ, त्यो पनि सम्भव छ हाम्रै कारणले, हामीले नै कारण बनाउने हो। शील समाधि प्रज्ञालाई जीवनमा अवलम्बन गरेपछि सुख समृद्धि शान्ति आनन्दतिर जान्छ भन्ने कुरो तपाईँ हामीलाई विश्वास पूर्ण रूपमा भयो भने एउटा सम्यक दृष्टि भयो। ल हेर्नुहोस्, आज भनेको चार आर्य सत्य विषयमा हामीलाई पूर्ण रूपमा चाहिँ ए यो हो भन्ने दृढ विश्वास ल्याउन सक्यो भने त्यो किसिमको एक तहको सम्यक दृष्टि हो। त्यो सम्यक दृष्टि भइसकेपछि हामीमा के आउँछ भन्दाखेरि सम्यक सङ्कल्प आउँछ भनेको। बुझेको मान्छेले न जस्तै देशमा केही गर्नुपर्छ भन्ने जसमा विचार आउँछ, उसले नै केही गर्छु भन्ने सङ्कल्प लिन्छ र त्यो दिशामा अगाडि बढ्छ। त्यसरी नै सम्यक सङ्कल्प भनेको जसको अब बुझाइ बोध भइसकेको मान्छेले अनि के गर्छ भन्दाखेरि अब यो मैले बुझे अनुसार नै जीवनयापन अगाडि बढाउँछु भन्ने सङ्कल्प लिन्छ। अनि उसले के सङ्कल्प लिन्छ भन्दाखेरि अघि भनेकै दुःखको कारण तृष्णा हो, त्यसैले म अब काम तृष्णा राख्दिनँ, म अब लोभ तृष्णा राख्दिनँ, द्वेष तृष्णा राख्दिनँ, बदला लिने भावना राख्दिनँ, बरु म अरूको कल्याणको निमित्त जगत हित हुन बुद्ध हुन सकौँ भन्ने भावना लिन्छु भन्ने सम्यक सङ्कल्प हो। हेर्नुहोस्, हामी सप्तविधान र ध्यान बस्छौँ नि, सप्तविधान र ध्यान कहाँनिर आउँछ, आर्य अष्टाङ्गिक मार्गको कुन अङ्गमा पर्छ भन्दाखेरि सम्यक सङ्कल्प। त्यो सम्यक सङ्कल्प कसले गर्न सक्छ? जोसँग सम्यक दृष्टि छ, जसले बुद्ध र बोधिसत्वहरूको जीवनयापन भनेको संसारमा सर्वोत्तम सर्वोपरि, त्योभन्दा माथिको अवस्था छैन भनेको जसले बोध गरेको हुन्छ, त्यस्तोले म पनि त्यस्तै हुन्छु भन्ने भावना जुन लिन्छ त्यसलाई भन्छ बोधिचित्त। त्यो भनेको सम्यक सङ्कल्प हो। हेर्नुहोस्, त्यसैले हामीले अब एउटा ज्ञानको आधारलाई पक्का परिपक्व बनाउनु पर्यो, भित्र भर्नु पर्यो। भरिसकेपछि हामीसँग मनबाट पनि राम्रै गर्छु भन्ने भावना आउँछ, अरूको कल्याण गर्छु भन्ने भावना आउँछ, अरूको बिगार गर्ने भन्ने भावना आउँदै आउँदैन। त्यसपछि वचन पनि शुद्ध बोलिन्छ, शरीरको कर्म पनि शुद्ध हुन्छ, जीवनयापन आजीविका पनि शुद्ध लिइन्छ, होसमा बसेर काम गरिन्छ, चित्तशुद्धिको व्यायाम पनि अभ्यास पनि गरिन्छ र ध्यानको अभ्यास पनि गर्दै यो आठवटा अङ्गलाई जीवनमा संलग्न गर्दै अगाडि बढ्यौँ भने हामी दुःख निरोधतिर गइरहेका हुन्छौँ, शान्तितिर हुँदा हुँदा निर्वाणसम्म सफलतातिर अगाडि बढेका हुन्छौँ भन्ने कुरो चाहिँ तपाईँहरूलाई पुनः एकपटक दोहोऱ्याउँदै चाहिँ आजको धर्मदेशना यहीँ सकाउँछु। सर्वप्रकारं जगतो हिताय।